परिवार सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह, जय मसीह, हालेलुया, आमेन। आउनुहोस् हामीहरू सबैजना आजको आराधना सेवाको निम्ति हामी सबैजना एकसाथ मिलेर मुख खोलेर हामी प्रार्थना गर्नेछौँ है। हालेलुया, हालेलुया। परमेश्वर पिता, हामी तपाईँ शक्तिशाली परमेश्वर तपाईँलाई धन्यवाद चढाउनलाई, महिमा दिनलाई प्रभु आज हामी यस ठाउँमा भेला भएका छौँ। प्रभुजी, आज हामी जस्तो सुकै अवस्थामा भए तापनि हामी तपाईँको नजिक आएका छौँ। प्रभु, तपाईँले हामी एक एकलाई लिनुहोस्। तपाईँ सर्वशक्तिमान सर्वज्ञानी परमेश्वर, महिमाका राजालाई धन्यवाद चढाउनलाई आज हामीलाई प्रभु तपाईँ पवित्र आत्माको भरपुरी र शक्तिद्वारा आज हामीलाई स्वतन्त्र गर्नुहोस्, अगुवाई गर्नुहोस्, ताकि हामी सबै मिलेर तपाईँको नाउँलाई धन्यवाद भन्न सकौँ, तपाईँको आश्चर्य कामहरूको वर्णन गर्न सकौँ, तपाईँको त्यो शक्तिशाली नाउँलाई महिमा दिन सकौँ। प्रभु, हामी यही बिन्ती प्रार्थना गर्दछौँ प्रभु येशूको नाउँमा, आमेन। हामी स्तुति प्रशंसा गर्नुभन्दा अगाडि हामी भजन सङ्ग्रह 23 को 1 अनि 2 अनि 4 पद हामी सबैजना मिलेर सँगै पढ्नेछौँ। हाम्रो अगाडि स्क्रिनमा पनि आइसकेको छ। हामी ढिलो नगरिकन हामी सुरु गर्नेछौँ। भजन सङ्ग्रह 93 को 1, 2 अनि 4 पद। हुन्छ, हामी सबै मिलेर सुरु गरौँ। 1मा परमप्रभुले राज्य गर्नुहुन्छ, उहाँ महिमाले विभूषित हुनुहुन्छ अनि शक्तिले सुसज्जित हुनुहुन्छ। पृथ्वीको जग सुदृढ छ, त्यो कहिले डग्ने छैन। तपाईँको सिंहासन अनादिकालदेखि स्थापना भएको छ, तपाईँ अनन्तदेखि हुनुहुन्छ। महासमुद्रको गर्जनभन्दा, समुद्रका शक्तिशाली तरङ्गहरूभन्दा पनि उच्चमा विराजमान हुनुहुने परमप्रभु शक्तिशाली हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ चाहिँ सदा सर्वदा राज्य गर्नुहुन्छ। आमेन। उहाँ चाहिँ महिमाले विभूषित हुनुहुन्छ अनि शक्तिले सुसज्जित हुनुहुन्छ। आमेन। हालेलुया। आउनुहोस् हामीहरू हाम्रो परमेश्वरलाई, अनन्त अनन्तका परमेश्वरलाई, जो सदा सर्वदा राज्य गर्ने परमेश्वरलाई हामी भन्नेछौँ, तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर कुच्याई तपाईँको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछ, मेरो उद्धारक जीवित हुनुहुन्छ। आमेन। मेरो उद्धारक जीवित हुनुहुन्छ। आमेन। हालेलुया। हामी बाजाको तालमा ताली बजाउँदै हामी गाउनेछौँ, जोसिलो साथ गाउनेछौँ, स्वतन्त्र भएर गाउनेछौँ।
मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ।
तपाईँ मेरो,
तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर कुच्याई तपाईँको जय भएको छ।
हालेलुया। प्रभु तपाईलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। हालेलुया, हालेलुया, हालेलुया। प्रकाश 4:9-11 पदसम्म, जब जब ती जीवित प्राणीहरूले सिंहासनमा विराजमान हुनुहुने र जो सदा सर्वदा जीवित रहनुहुन्छ उहाँलाई महिमा, आदर, धन्यवाद चढाउँछन्। तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्दछन्। र तिनीहरूका आफ्ना आफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्, हे हाम्रा परम प्रभु र परमेश्वर, तपाई महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यका हुनुहुन्छ, किनभने सबै कुरा तपाईले नै सृष्टि गर्नुभएको हो र तपाईकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। मारिएका थुमा सामर्थ, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा, स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। ओ हाम्रो प्रभु स्तुति ग्रहण गर्नेका योग्यका हुनुहुन्छ। महिमा मारिएका थुमा उहाँ हुनुहुन्छ, जो सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँको नाउँलाई स्वर्गदूतहरूले पनि ढोग्नेछन्। साँच्चै नै उहाँको नाउँ चाहिँ कति महान छ। हालेलुया। उहाँ चाहिँ महिमाका राजा अनि प्रशंसाका योग्यका परमेश्वर हुनुहुन्छ। अनि उनी येशूलाई भन्नेछौँ, महिमा मारिएका थुमालाई, प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई। उहाँको त्यो शक्तिलाई घोषणा गर्दै उहाँ सदा सर्वदा राज्य गर्ने परमेश्वरलाई सम्झँदै त्यो कुरालाई घोषणा गर्दै हामी यो गीत गाउनेछौँ। हालेलुया।
महिमा मारिएको थुमालाई, प्रशंसा प्रभुहरूका प्रभुलाई,
हालेलुया, महिमाका योग्य तपाईलाई महिमा। हालेलुया, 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 हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। महिमाका योग्य परमेश्वरलाई, तपाईँ हाम्रो जीवित परमेश्वर, तपाईँ हाम्रो उद्धारक, तपाईँलाई धन्यवाद। येशूलाई प्रशंसा, आदर, भक्ति र शक्ति र सम्मान तपाईँ येशूलाई, इज्जत र मान, वैभव र शक्ति तपाईँ पवित्र पवित्र परमेश्वरलाई महिमा। होसन्ना, आमेन। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो उद्धारक जीवित हुनुहुन्छ, हाम्रो माझमा खडा हुनुहुन्छ। हालेलुया। हामी त प्रभुदेखि कति टाढो भाग्छौँ होला, जीवित येशूलाई बिर्सेर हामी कतितिर बरालेर भाग्दछौँ होला। चिन्ता फिक्री भएको समयमा पनि अरूतिर भारी बिसाउन जान्छौँ होला। तर आज हाम्रो जीवित येशू हाम्रो माझमा खडा हुनुहुन्छ। उना येशूमा हामी सबै कुरा बिसाउनेछौँ, हाम्रा भारी बोझहरू बिसाउँछौँ। उहाँ हाम्रो माझमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। अनि उनी येशूलाई भन्नेछौँ, येशू जिउँदो छन्, हाम्रो माझमा खडा छन् र यसैले आराधना गरौँ, प्रशंसा अनि जय जयकार हाम्रो हृदयबाट येशूको नाउँलाई उचालौँ।
येशू जिउँदो छ, हाम्रो माझ खडा छ।
गरिएका थुमा सामर्थ, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। हाम्रो येशू जिउँदो हुनुहुन्छ। उनै येशूलाई धन्यवाद। प्रभु, तपाईँ आज हामी मण्डली परिवार मिलेर चढाएको स्तुति प्रशंसामा तपाईँ जिउँदो येशू राज्य गर्नुभएको लागि हाम्रो हृदय तहदेखि तपाईँको नाउँलाई नै हामी धन्यवाद धन्यवाद भन्छौँ। सबै महिमा, आदर, भक्ति हामी तपाईँलाई नै दिँदछौँ प्रभु, तपाईँलाई नै दिन्छौँ। सबै कुराको लागि धन्यवाद। अब सबै रहल सेवाको भाग पनि तपाईँको हातमा राख्दै माग्दछौँ हामीलाई प्रेम गर्नुहुने हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।